बिस्तारै पोजिसनमा आउँदै सोयासन लेफ्ट साइड।
यो स्वाधिष्ठान चक्र शुद्धिकरण भयो भने त्यहाँ विभिन्न किसिमका देवताहरू हुनुभएको कारणले, पशु पनि हुनुभएको कारणले हामी रोगी भयौँ भने पशुले काम गर्छ भने हामी निरोगी हुँदै जाँदा त्यहाँको देवताले काम गर्छ। त्यहाँको तत्त्व नै जल हुने भएको कारणले हामी एकदम पानीको मात्रा बढी पिउनुपर्छ। पहिचान भावना भएको कारणले भावनालाई पनि कन्ट्रोल गर्नुपर्छ र हामी त्यो आसन शुद्धिकरण भयो भने हाम्रो पार्टीहरूको समस्याहरू पनि कम गर्दछ।
बिस्तारै फेरि वज्रासनमा जाने, सम्पूर्ण ध्यान स्वाधिष्ठान।
भावना रूपमा पनि हामी शक्तिशाली हुन्छौँ। त्यहाँ भएको सुन्तला कलर याद गर्नुहोस्। मेरो स्वाधिष्ठान चक्र सुन्तला कलरमा सुन्दैछ रुँदैछ रुँदैछ भन्नुहोस्। अब यसैको साथसाथमा हामी मणिपुर चक्रको फेरि आसन गर्न जाँदैछौँ। मणिपुर चक्र शुद्धिकरण गर्न जाँदैछौँ। ध्यान सबै मणिपुर चक्रमा लगाउनुहोस् र नौका आसनमा जानुहोस्।
पौडी
भावनाको क्षेत्र पहेँलो कलर, पहेँलो रङ्ग घुम्दैछ। त्यहाँ भएको भेडा पशुले मेरो जिन्दगी भेडा जस्तो गराउँदैन। त्यहाँ भएको भगवान् भूत र लाकिनीले मेरो जीवनलाई धन्य बनाउनुहुन्छ। हामी जति जति चक्र अशुद्धिकरण भयो भने त्यहाँको पशुले काम गर्छ। हामी अप्ठ्यारो बाधामा मात्रै परिरहेका हुन्छौँ। आफ्नो शरीरलाई सङ्घर्षतिर लान सक्दैनौँ, दुःखतिर मात्रै लैरहेको हुन्छौँ। त्यही कारणले मेरो मणिपुर चक्र शुद्धिकरण हुँदैछ। त्यहाँ भएको देवताले पनि मलाई राम्रो काम गर्नुहुन्छ। त्यहाँको तत्त्व अग्नि भएको कारणले मैले यो चक्र शुद्धिकरण गर्दै जति जति अग्नि जलाउन सक्छु, मैले आफूभित्रको अहङ्कारलाई हटाउन सक्छु, आफूभित्रको अनावश्यक लाजलाई हटाउन सक्छु, डरलाई हटाउन सक्छु र मलाई दिढ थकान लाग्ने थकानलाई पनि हटाउन सक्छु। भित्रका चक्र चक्रका देवताले मलाई रक्षा गर्दैछ। म पशुलाई कुल्चिँदैछु। पशुलाई कुल्चिनु भनेको आफ्नो रिसलाई जित्नु, अहङ्कारलाई जित्नु, घमण्डलाई जित्नु र आफूलाई दुःख दिने मनलाई पनि जित्नु। पहेँलो चक्र घुम्दैछ रिङ्दैछ, याद गर्नुहोस्। नाइट लाइट स्वरूप मलाई हल्का आनन्द भएको कल्पना हुँदैछ भन्नुहोस्। मेरो चक्र पहेँलो कलरमा शुद्धिकरण हुँदैछ, मणिपुर चक्र भन्नुहोस्। अब यसैको साथसाथमा फेरि हामी हृदय चक्र, अनाहत चक्रको आसन गर्न जाँदैछौँ। अनाहत चक्र
पृष्ठासन।
आसन गर्न जाँदैछौँ। ध्यान जति सबै मुटुमा लगाउनुहोस्। मेरो मुटुको भाग भित्री कलेजी, बाहिर हरियो झिल्ली ढाकेको छ, जहाँबाट नै आध्यात्मिक यात्रा सुरु हुन्छ। प्रेमको भाव, सेवा, दया, करुणा, माया सुरु हुन्छ। यहाँको गुणलाई स्पर्श भएको कारणले म धेरै प्रेमी बन्दैछु। त्यो त शिव भएको कारणले त्यहाँभित्र भएको सदाशिवले मलाई रक्षा गर्नुहुन्छ। देवी मेरो यो चक्र शुद्धिकरण भयो भने मेरो रोग प्रतिरोधात्मक क्षमता बढ्दै जान्छ, धेरैभन्दा धेरै हावा तान्ने गर्छ। मेरो चक्र शुद्धिकरण भयो भने सामाजिक रहन्छु। मैले यो चक्र शुद्धिकरण भयो भने पीडा, दर्द, चोटहरू पनि म सजिलै स्वीकार गरेर भुल्न सक्ने हुन्छु। मेरो हृदय चक्र शुद्धिकरण हुँदैछ, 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 हुँदैछ। म एकदम प्रेमी, एकदम करुणाको सागर बन्दैछु। सबैलाई प्रेम दिन दिन सक्ने भएको छु। धेरै धेरैभन्दा धेरै मेरो मुटुले मन तान्न सक्ने भएको छ भन्नुहोस्। अब रिल्याक्स गर्नुहोस्। अब रिल्याक्स गर्दा नि चक्र सुई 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 अनाहत चक्र घुमेको कल्पना गर्नुहोस्।
मेरो मुटुको भाग शुद्धिकरण भइसकेको छ। म एकदम रोग प्रतिरोधात्मक क्षमता प्राप्त गरेको छु। म डरलाई, त्रासलाई जित्न सक्ने भएको छु। खिन्न हिन्न हुने मनलाई पनि कन्ट्रोल गर्न सक्ने भएको छु। मेरो चक्र घुम्दैछ, अनाहत चक्र हरियो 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 कलरमा घुम्दैछ। मलाई आनन्द हल्का हुँदैछ। आफैलाई प्रेम गर्न सक्ने भएको छु। संसारमा प्रेम खोज्यो भने, अरूलाई प्रेम दिन र आफूले पनि अरूकै लिन खोज्यो भने धेरै म रोगी सोगी हुन्छु, निराश मात्रै हुन्छ। मेरो मनमा जस्तो छ बाहिर गीतहरू पनि त्यस्तै सुन्छु, मैले भावना त्यस्तै देखाउँछु। यदि म आफैभित्र खुसी छु भने आफूलाई नै प्रेम गर्छु, मेरो अङ्ग अङ्गप्रति ध्यान दिन्छु। अब त्यसैको साथसाथमा हामी विशुद्धि चक्र शुद्धिकरण गर्न जाँदैछौँ। कन्द्रासन गरेर विशुद्धि चक्र शुद्धिकरण गर्दैछौँ। कन्द्रासन गर्दै कण्ठ क्षेत्र, घाँटीको भाग निलो वा खरानी कलर याद गर्नुहोस्। यो श्रवण भएको कारणले हामी यो चक्र शुद्धिकरण भयो भने विश्व ब्रह्माण्ड शक्ति नै ह्याक गर्न सक्छौँ र अरूको दिमागमा भएको कुरा पनि ह्याक गर्न सक्छौँ। देवता सदाशिव विराजमान हुनुहुन्छ, हामीलाई रक्षा गर्नुभएको छ। देवी शाकिनी देवीले पनि हामीलाई यो चक्रमा ठप्प बसिराख्नु भएको छ। हामी यो चक्र शुद्धिकरण भयो भने शरीर एकदम विकास, एकदम शुद्धिकरण, एकदम राम्रो बलियो हुँदै जान्छ। यसको तत्त्व आकाश भएको कारणले हामी एकदम महान विचारको धनी हुन्छौँ। सानो चित्त गरेर हामी बस्दैनौँ। एकदम विराट सोच भनेको संसारको लागि बाँच्न सक्ने हुन्छ। आकाश तत्त्व भनेको एकदम फराकिलो छाती, एकदम हृदय फराकिलो है। यसको पहिचान सृजनशीलता भएको कारणले हामी एकदम सृजनशील व्यक्ति पनि हुन्छौँ संसारले खोज्ने। र हामी यो चक्र शुद्धिकरण भयो भने झुटो बोल्ने बानी पनि एकदम छाड्दै जान्छ र घाँटीका दुखाइहरू पनि जित्दै जान्छ है। अब रिल्याक्स गर्नुहोस्। निलो वा खरानी कलरमा यो चक्र शुद्धिकरण हुँदैछ। मैले यति धेरै चिजहरू प्राप्त गर्दो रहेछु यो चक्रबाट। शुद्धिकरण भयो भने मलाई आनन्द हल्का हल्का भएको छ। टन्सिलाइटिस, थाइरोइड ग्रन्थि सबै शुद्धिकरण भइसकेको छ। र सबैभन्दा पहिला मलाई झुटो बोल्ने बानीबाट म पर रहेको हुन्छु, किनकि अरूलाई झुट बोल्दा आफू नै लुटिदिन्छु। म आफू लुटिन चाहन्न, त्यही भएर म झुटो बोल्न पनि चाहन्न। म सब नमस्ते सम्पूर्णजनामा, म सरिता सधैँ शुभ र शुभ दिन आज पनि भन्न चाहन्छु। र यस पर्वत माता भनेर चिन्नुहुने सम्पूर्णजनालाई म के सुझाव दिन चाहन्छु भने पर्वत योग साधना केन्द्र युट्युब च्यानल भनेर सम्पूर्णजनाले हेरिरहनु भएको हुन्छ र त्यसबाट लाभ लिनुभएको सम्पूर्ण मानवहरूले यो पर्वत योग साधना केन्द्रलाई एकदम हृदय भावदेखि नै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने म आशा राखेकी छु। र हजुरहरूको थोरै थोरै लाइक, सेयर, कमेन्टले पनि म धेरै सेवक बन्ने मेरो जमर्को बढ्नेछ भन्दै हजुरहरूमाझ म यही अपिल गर्न चाहन्छु। पर्वत योग साधना केन्द्रलाई प्रेमपूर्वक लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जय मनोक्रान्ति, जय गुरुदेव।
Like, subscribe, like, share, subscribe.